हेलो साथीहरू, समृद्धि फाइनान्स कम्पनी लिमिटेडले आफ्नो लगानीकर्ताहरूको लागि राइट सेयर निष्कासन गर्ने भएको छ साथीहरू। र आजको यस भिडियोमा हामीले यस कम्पनीले कहिले राइट सेयर निष्कासन गर्छ, यसको मिति कहिले तोकेको छ र लगानीकर्ताहरूले कति किता आवेदन दिँदाखेरि कति किता धेरै पर्ने सम्भावना हुन्छ भन्ने विषयवस्तुमा रहेर यस भिडियोमा कुराकानी गर्नेछौँ साथीहरू। त्यस्तै यस भिडियोको अन्तमा यस कम्पनीको केही एनालाइसिस, इपिएस, पिई रेसियो र मार्केट प्राइसको बारेमा कुरा गर्नेछौँ साथीहरू। सो प्लिज भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला है। समृद्धि फाइनान्स जसको सिम्बल रहेको छ एसएफसिएल, हकप्रद निष्कासन गर्न धितोपत्र बोर्डले अनुमति दिएको छ। सेक्युरिटी बोर्ड अफ नेपाल यानि कि नेपाल धितोपत्र बोर्डले यस समृद्धि फाइनान्सलाई मङ्सिर 29 गते हकप्रद यानि कि राइट सेयर निष्कासन गर्ने अनुमति दिएको हो। र समृद्धि फाइनान्सले हाल कायम चुक्ता पुँजीको 1:1 को अनुपातमा राइट सेयर निष्कासन गर्नेछ साथीहरू। साथीहरू, यहाँ यस कम्पनीले 2 किता बराबर 1 किता को रेसियोमा यानि कि 2:1 को रेसियोमा यसले सेयर निष्कासन गर्दैछ र 10 किता यानि कि 2 किता होल्ड गर्नेले 1 किता भर्न पाउँछन्। त्यस्तै अब 10 किता होल्ड गर्ने लगानीकर्ताहरूले 5 कितासम्म आवेदन दिन सक्नुहुनेछ। त्यस्तै 100 किता होल्ड गर्ने साथीहरूले 50 कितासम्म आवेदन दिन सक्नेछन् साथीहरू। अब त्यस्तै यस कम्पनीको केही अब कति किता आवेदन के अरे बिक्री खुला गर्दैछ यस कम्पनीले। सो यस फाइनेन्सले प्रति किता 100 रुपियाँको दरले 27,29,70,500 रुपियाँ बराबरको 27,29,705 किता सेयर निष्कासन गर्दैछ, राइट सेयर निष्कासन गर्दैछ आफ्नो लगानीकर्ताहरूको लागि। सो निकै नै राम्रो कुरो रहेको छ यो यस कम्पनीको लगानीकर्ताहरूको लागि साथीहरू। अब कुरा गर्ने हो भने यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा बिओके क्यापिटल मार्केट रहेको छ साथीहरू। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीको केही विवरणहरू, वित्तीय विवरणहरू, इपिएस, पिई रेसियो र मार्केट प्राइस। किनकि यो राइट सेयर अनुसार तुलना गर्ने हो भने अहिले तपाईँहरूले 50 किता पऱ्यो भने यस कम्पनीको मार्केट प्राइस हेरेर तपाईँहरूलाई क्यालकुलेसन गर्दाखेरि निकै नै फाइदा हुनेछ यदि त्यो प्राइस त्यति बेलासम्म टिक्यो भने। सो अब यस कम्पनीको केही वित्तीय विवरण हेरौँ साथीहरू। समृद्धि फाइनान्स कम्पनी लिमिटेड जसको सिम्बल एसएफसिएल रहेको छ र यस कम्पनीको मार्केट प्राइस अहिलेको हेर्नु भने आजको भिडियो तयार पार्नु दिनसम्मको 508 रुपियाँ रहेको छ साथीहरू। यो किन भएको हो यति भन्नुपर्दा नेप्से झन्डै 2100को हाराहारीमा आइसकेको छ, 3100 3200बाट झरेर 3100मा आइसकेको छ साथीहरू। सो त्यही भएर नेप्सेमा रहेका 215वटा कम्पनी, 200 क्रस प्लस कम्पनीहरू रहेका छन्, तिनी सबै कम्पनीको रेट यस्तै घटिरहेछ। राम्रो राम्रो कम्पनीको पनि मार्केट प्राइस हेर्ने हो भने डाउनतिर गइरहेको छ। सो यसले गर्दा यो अलि डाउन भएको हो, तर पछि यसमा सुधार आउनेछ। र यसको 1 इयर यिल्ड हेर्ने हो भने 290.23 रहेको छ साथीहरू। कुनै पनि कम्पनीले बोनस डिभिडेन्ड दिँदाखेरि त्यो कम्पनीको यिल्ड हेरेरै दिने गर्छ। र यसको इपिएसको कुरा गर्ने हो भने earning per share 1.94 रहेको छ 78-79को फर्स्ट क्वार्टर अनुसार। त्यस्तै यसको पिई रेसियोको कुरा गर्ने हो भने 261.86 रहेको छ, बुक भ्यालु मात्रै 70.46 रहेको छ साथीहरू। बोनस डिभिडेन्डको अहिले कुरा गर्ने हो भने यो फर्स्ट क्वार्टर अनुसार अहिलेसम्म कुनै पनि बोनस डिभिडेन्ड यो सालको यो क्वार्टरमा अहिले निर्णय गरेको छैन। र राइट सेयर को कुरा गर्ने हो भने अहिले 2:1को रेसियोमा राइट सेयर अहिले 78 सालमा ल्याउने भएको छ साथीहरू। सो हस्त साथीहरू, भिडियो यति नै रहेको छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र सेयर गरेर हामीलाई मोटिभेट गर्नुहोला। साथै भिडियोलाई लाइक गरेर हौसला बढाउनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। ताजा ताजा अपडेट सबभन्दा पहिला तपाईँहरूले पाउनलाई च्यानललाई अपडेट गरिदिनु हाम्रो यस ज्ञान मान्डु च्यानललाई।
हस् साथीहरू, धन्यवाद है।